नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। प्राय आरम्भमा समसामयिक अतिथि हुने गर्थे। यसको अलावा विश्वभर छरिएका नेपालीको आवाज समेत समेट्ने हाम्रो चाहना रहेको छ। चाहनाले होस् वा कुनै बाध्यताले संसारका 150 देशमा नेपाली भाषी स्थायी बसोबास गर्छन्। एक अर्थमा भन्दा सिङ्गो संसारमा नेपाली भाषा र संस्कृतिको विस्तार हुँदैछ। त्यसै मध्येका एक हुन् 68 वर्ष अघि बंगलादेशमा जन्मेका मनोज बहादुर गोर्खा। बंगलादेशलाई मातृभूमि र नेपाललाई पितृभूमि मान्ने गोर्खाका सात पुस्ता 150 वर्षदेखि बंगलादेशी नागरिक हुन्। हितमान माझी गोर्खा रेजिमेन्टबाट सन् 1871मा हालको बंगलादेश पुगेपछि उनका सन्तान 150 वर्षपछि पुर्खाको देश टेक्न नेपाल आइपुगे। त्यो समयका शासकले हालको बंगलादेशी भूभागमा रहेको एउटा उग्रवादी समूहलाई निस्तेज बनाउन एउटा गोर्खा रेजिमेन्ट पठाएको थियो। त्यसैमा थिए हितमान माझी। उनै माझीका सात पुस्ते सन्तान मनोज बहादुर गोर्खासँग आज म अन्तरङ्ग संवाद गर्दैछु। गोर्खाजी, स्वागत छ आरम्भमा। तपाईसँग म खुलेर मनका, साहित्यका, इतिहासका, तपाईँको जुन परिवार बङ्गलादेशमा पुगेका ती यावत कुराहरूलाई कोट्याउँछु। सबैभन्दा पहिले 1871मा तपाईँको अग्रज बङ्गलादेशमा पुग्नुभयो। आज त्यो 150 वर्ष बढी नागिसक्यो, 7 पुस्ता बितिसक्यो बङ्गलादेशमा। तर तपाईँ सातौँ पुस्ताको व्यक्ति मनोज बहादुर गोर्खा नेपाल आइपुग्नुभयो। यो 7 पुस्तामध्ये नेपाल आइपुग्ने तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ। सबभन्दा पहिले कस्तो अनुभव हुँदैछ, कस्तो लागिरहेको छ, त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद तपाईँलाई। म 2019मा म पहिलोपटक नेपाल आएको थिएँ। त्यति बेला नेपाल कल्चरल कोअपरेसनमा मेरो एउटा यहाँ गानाको स्कुल छ सुरनिकेतन। सुरनिकेतनको एउटा कल्चरल प्रोग्राम थियो नेपाल बङ्गलादेश फ्रेन्डसिप सोसाइटीको थ्रुमा हामी नाचघरमा एउटा नेपाल बङ्गलादेश जोइन्टली एउटा कल्चरल इभेन्ट्स हामी गरेको थिएँ। त्यति बेला म फर्स्ट टाइम म नेपाल आउनु मेरो सौभाग्य भएको थियो। त्यसको पछाडि म 2024मा आरेक पटक आयो। त्यति बेला म मेरो आफैलाई सम्झिनुको लागि, आफैलाई जान्नुको लागि म त्यति बेला आएर म मेरो जो थर छ माझी गाउँमा म गएर मेरो पुर्खाको कोही चिन्ह, कोही सन्धान म पाऊँ के म कोसिस गरेँ। सिन्धुपाल्चोक माझी गाउँमा म
तपाईँहरूको पुर्खा रहेछ,
त्यस्तो अनुमान छ। अहिले त यो त 150 वर्ष अगाडि यो त अहिले कोनाको, यो त अहिले आइडेन्टिफाई गर्नु धेरै गाह्रो छ यो। त्यहाँदेखि म गोर्खा जिल्लामा म पुगेको थिएँ। मनोज गाजुरेल मेरो भाइ, उहाँले मलाई धेरै सहयोग गरेको थियो त्यति बेला। त गोर्खा जिल्लामा गएर म गोर्खा म्युजियम, गोर्खा राजदरबार, त्यो पुराना दरबार म हेरेको छु। त्यहाँदेखि म लुम्बिनी कपिलवस्तु त्यहाँ म गएर म त्यो आफै आँखामा दिएर म गौतम बुद्धको जन्मभूमि म हेरेर आयो।
जन्मभूमि।
कपिलवस्तुमा राजा सिद्धार्थको त्यो राजदरबार पनि म हेरेर आएको छु। त म आज मनोज गाजुरेललाई म धन्यवाद दिनु म माग्दैन, मेरो भाइ हो यो, मलाई धेरै माया गर्छ।
यो 7 पुस्ता पछाडि नेपाल फर्किँदाको भावना कस्तो छ? अब बङ्गलादेशमा त करिब 18 करोड जनसङ्ख्या छ। त्यो जनसङ्ख्या मध्ये पनि नेपाली भाषी 40-45 हजार रहेको अनुमान गरिन्छ। त्यो मध्ये पनि तपाईँ रहेको गाउँ रङ्गमाटीमा 30 घरधुरी करिब रहेको पाइन्छ भने यो 7वटा पुस्ता त्यहाँ फाट्दासम्म यो नेपाली भाषालाई कसरी बचाइराख्न सक्नुभयो?
रङ्गमाटीमा।
नेपालको यो हुटुटी कसरी बचाइराख्न सक्नुभयो? नेपालको यो भावनालाई कसरी बचाइराख्न सक्नुभयो? सुनाउनुहोस् न।
यो म मेरो सानो जहिले म थिएँ त्यति बेला मेरो बुवा उहाँले पनि अलिक कल्चरल माइन्डेड थियो। त्यहाँ एक्जिबिसन हुनु थियो, मेला हुनु थियो, त्यहाँ सरकारले त्यहाँ मेला गर्नु थियो। त्यहाँ म जहाँ बस्छु त्यहाँ 14 इन्डिजिनियस ग्रुप्स छ। त त्यहाँ डिफरेन्ट हो, त्यहाँ धेरै धेरै कम्युनिटीको गाना नाचहरू त्यहाँ एक्जिबिसनमा त्यो प्ले हुनु थियो।
सीमान्तकृत वर्ग।
त्यति बेला मेरो बुवाले झाउरे डान्स भनेर एउटा डान्स गर्नु थियो हाम्रो गोर्खालीहरूको। त त्यो त्यति बेला म सानो थियो, बट त्यति बेलादेखि नै मेरो भित्र एउटा मेरो एउटा चेतना काम गर्नु थियो, जो मेरो पितृभूमिलाई, मातृभूमि त मेरो बङ्गलादेश, पितृभूमिलाई त मलाई जान्नुपर्छ मेरो पुर्खाको बारेमा। मेरो त्यहाँदेखि त्यति बेला म मेरो बाजे बुवादेखि राजाको बारेमा, नेपालको राजाको बारेमा धेरै कुरो हामी सुनेको थिएँ। तो त्यति बेला हाम्रोको पुर्खाहरू त गोर्खा रेजिमेन्टमा त्यहाँ जानु।
त बालापनमा तपाईँ बङ्गलादेशमा जन्मेको व्यक्ति, अब आफ्नो भाषामा हुनुहुन्थ्यो तपाईँहरू, त्यो बच्चामा साथी सर्कल हुन्थ्यो, आफू अर्कै भाषा बोल्ने, हामी पुर्खा चाहिँ हाम्रो नेपाली हो भनेर भन्दा बुवा आमाले कस्तो लाग्थ्यो? त्यो बाल्यपन बुवा आमाले के बताउनुहुन्थ्यो, तपाईँहरूले के बुझ्नुहुन्थ्यो?
मेरो आमा बुवा गोर्खाली कुरा भन्नु थियो घरमा। अरू एउटा चिज भएको तपाईँको त्यहाँ गोर्खालीहरूको सङ्ख्या धेरै थियो वान्स अपन ए टाइम। त जहिले आफ्टर 1947 जहिले सेपारेसन भयो त्यति बेला हाम्रोको गोर्खालीहरू त्यति बेला त्यहाँदेखि फर्केर आयो। फर्केर आउनुको कारणमा हाम्रोको सङ्ख्या कमी गयो। त आधार कम्युनिटीको साथ हामी हाम्रोको एक्सचेन्ज गर्नुको टाइममा त्यति बेला जहिले हाम्रो गोर्खालीहरू ज्यादा थियो त्यति बेला अदर कम्युनिटीहरू पनि गोर्खाली कुरा भन्नु थियो। जहिले त्यो हाम्रोको सङ्ख्या जहिले कमियो त्यति बेला हामी गोर्खालीहरू त्यसले अदर कम्युनिटीको भाषा सिक्नु पर्यो त्यहाँ। This is the practical situation. त्यसको कारणमा हाम्रोको भाषाको चर्चाले त्यहाँ कमियो। तैपनि मेरो थिङ्किङ अलिक डिफरेन्ट थियो। त म अरू म म्युजिकल लाइनमा म छु। म जहिले यहाँ जहिले बङ्गलादेशमा, सरी बङ्गलादेशदेखि यहाँ कोही मान्छे आएपछि म यहाँदेखि त्यति बेला यो क्यासेटहरू, त्यति बेला त क्यासेट थियो, नारायण गोपालजीको गाना, बाच्चु कैलाश, त्यहाँदेखि दीप श्रेष्ठ, उहाँहरूको गानाहरू म त्यति बेला म मगाएर त्यहाँ
ए तपाईँले क्यासेट नेपाली गीत सुन्नको निम्ति क्यासेट बङ्गलादेश मगाउनुहुन्थ्यो भनेको को गायकका सुन्ने को गायिकाका सुन्ने भन्ने छुट्याउनुहुन्थ्यो कि
सुन्नुको एकदम। त होइन, त्यति बेला कोही त्यस्तो मेरो कोही चोइस थिएन, जस्ट थाहा थिएन त्यो जस्ट हो नेपाली भयो।
थाहा थिएन? नेपाली गीत सुन्न पाए भयो।
त यहाँदेखि क्यासेटहरू जिनीहरूले पपुलर थियो त्यो क्यासेटहरू जो आउँछ त्यो मेरो लागि किनेर त्यहाँ लानु थियो। यसको पछाडि जहिले इन्टरनेट भयो, मेरो त कपाल खुलिगयो त्यसले। इन्टरनेट जहिले चालु भयो त्यति बेला म ताल म्युजिक भनेर एउटा त्यति बेला यहाँ छ गानाको एउटा वेबसाइट थियो, ताल म्युजिकमा म धेरै गानाहरू म सुन्नु थियो त्यसले। आद्रियान, सबिन राई, त्यहाँदेखि यो नारायण गोपाल, बाच्चु कैलाश, दीप श्रेष्ठ, अदर धेरै धेरै के के धेरै शिल्पीहरूको म गाना सुन्नु थियो। त्यति बेला भाषा बुझ्नु थिएन, ल्याङ्ग्वेज ब्यारियर थियो मेरो। एन्ड तपाईँको मेरो जस्तो नेपालीको उच्चारणमा अलि अलि मेरो बाङ्ला भाषामा म पढालेखा गर्नुको कारणमा, त्यहाँ बोल्नुको कारणमा तपाईँहरूको जस्तो मेरो प्रोनाउन्सिएसन हुँदैन। But I am trying to learn, म सिक्नुको म कोसिसमा छु। त त्यति बेला म हेरेको मेरो कल्चरलाई यहाँ इस्टाब्लिस गर्नु भएपछि मलाई त गानालाई मलाई युज गर्नुपर्छ, यो धेरै पावरफुल माध्यम हो।
ए, गीत मार्फत आफ्नो प्रभाव, संस्कार र संस्कृतिलाई त्यहाँ छोड्नुपर्छ भन्ने तपाईँलाई लाग्न थाल्यो,
एकदम लाग्न थाल्यो। त्यहाँदेखि म यो गानाहरू म सिकेर मेरो स्टुडेन्टहरूलाई म सिकाएर त्यहाँ प्रोग्राममा जस्तै हिन्दी गाना गाउँछ होइन र पाकिस्तानकै गजल टजल गाउँछ होइन र त्यस्तै नेपाली गाना पनि त्यहाँ म गाउनु थियो। त यो यसको कारणमा के भयो, म जहाँ बस्छु त्यहाँ त नेपाली गाना धेरै मेरो स्टुडेन्टहरू गाउनु सक्छ। त्यहाँदेखि मेरो फेसबुकमा, युट्युबमा पनि मेरो स्टुडेन्टहरूको गानाहरू छ, तपाईँहरू हेर्नु पाउँछ त्यहाँ। त यसको पछाडि म धेरै यसलाई पपुलर गर्नुको लागि म टेगोर सङ एन्ड हाम्रोको जातीय कवि काजी नजरुल इस्लामको गानाहरू म गोर्खाली भाषामा म ट्रान्सलेट गरेर गाउनु गाया।
गाउन थाल्नुभयो।
एन्ड त्यहाँको लोकल जो हाम्रोको प्राइभेट टेलिभिजन छ, ATN and other BTV, Bangladesh television, त्यहाँ बखत बखत म त्यहाँ गानाहरू गायो। यो म युट्युबमा हाल्यो। त्यसको कारण भएको मेरो नेपाली गाना और गोर्खाली गाना त्यहाँ बङ्गाली श्रोताहरू सुन्नु माग्दैन, it is different language, तिनीहरू बुझ्दैन। जसले म टेगोर एन्ड नजरुल इस्लामको गाना जसले म गोर्खालीमा ट्रान्सलेट गरेर गाउनु स्टार्ट गरेँ, त्यति बेला तिनीहरूको गाना चाहिँ सुर सेम छ, यो अदर ल्याङ्ग्वेज गोर्खाली ल्याङ्ग्वेजमा यो म रेकर्ड गरेर म टेलिभिजन अर यहाँ म गाउनु भयो। त्यति बेला यो गानाहरू तिनीहरू सुन्नु स्टार्ट गर्नुभयो। त त्यस्तो गर्दा गर्दा अहिले यति यति पपुलर म भयो नेपाली अरू गोर्खाली गानाहरू त्यहाँ यति प्रचलित भयो, यो म भन्दैन। त अहिले धेरै, अहिले त ग्लोबल, अहिले के भन्छ इन्टरनेटको कारणमा त अहिले त भाषाको डिफरेन्ट टाइपको भाषाको गानाहरू अहिले
तपाईँले धेरै गीत जो अनुवाद गर्नुभएको छ नेपालीलाई बङ्गाली र बङ्गालीलाई नेपालीमा, त्यता पनि आउला, गीत पनि सुनाउला। तपाईँ यो शिरमा ढाका टोपी लाउनु भएको छ, यो नेपाल आएको भएर ढाका टोपी लाउनु भएको हो कि तपाईँले ढाका टोपी खास कहाँ कहाँ लगाउनुहुन्छ, कस्तो लाग्छ बताउनुहोस् न।
म बङ्गलादेशमा जो कोही प्रोग्राममा गएपछि यसो भी म घरदेखि बाहिर निस्के, कोही बजार गर्नु गएपछि कहाँ भी गयो भने म मेरो ढाका टोपी लगाएर म निस्किन्छु।
भनेको बङ्गलादेशको जुनसुकै सभा सम्मेलन बजार जाँदा पनि तपाईँ ढाका टोपी लाउनुहुन्छ।
जो it is my identity है। यो टोपीको कारणमा मलाई धेरै मान्छेहरू मलाई आइडेन्टिफाई गर्नु सक्छ जे यो गोर्खा, यो गोर्खा मान्छे, यो
त्यो टोपीसँग तपाईँलाई निकै ठुलो भावना छ।
भावना छ, ठुलो, धेरै ठुलो भावना छ।
तपाईँ नेपाली भाषा, तपाईँ र म अहिले जे भाषा बोलिरहेका छौँ यसलाई भन्दा हामी नेपाली भाषा भन्छौँ, तर तपाईँले गोर्खा भाषा भन्नुभएको छ, आफ्नो नामको पछाडि पनि मनोज बहादुर गोर्खा लेख्नु भएको छ। हामी नेपाल भन्छौँ, तपाईँले गोर्खा किन भनिरहनु भएको छ?
यो भएको तपाईँको नेपाली भनेपछि यो अदर एउटा कन्ट्रीको आइडेन्टिटी मिन गर्छ। त म त बङ्गलादेशी, मेरो ओरिजिन, मेरो पितृभूमि, मेरो पुर्खाको देश भएको नेपाल। त त्यसको लागि हामी नेपाली भाषा और म नेपाली यस्तो हामी भन्नु चाहन्न त्यहाँ, because हामी त बङ्गलादेशी, हामी बङ्गलादेशमा हाम्रोको जन्म भयो, हाम्रो सिटिजनसिप बङ्गलादेशी।
जन्मेको।
त हामी के गर्छौँ, हामी नेपाली भनेपछि यो अलि मेरो मनमा चाहिँ यो ठिक हुन्न होला, त्यस्तो कारणमा म गोर्खा भन्छु। हामी सरकार पनि हामीले गोर्खा कम्युनिटी हिसाबमा हामीलाई रिकग्नाइज गर्नुभयो। त गोर्खाली भाषा हामी भन्छौँ, गोर्खाली भाषा, गोर्खा भाषा पनि भन्छ कोही कोही, गोर्खाली भाषा। त यो भाषा त एकदम एकदम नजिकै छ, नजिकै छ। कस्तो नजिक? हामी अहिले जो यो नेपाली भाषा तपाईँले भन्नु हेरेपछि यो भन्नुपर्छ हाम्रोको बङ्गलादेशी नेपाली भाषा और बङ्गलादेशी गोर्खाली भाषा। म तपाईँहरू जस्तो कुरो म गर्नु माग्दैन। तपाईँहरूको भाषाको कपी म गर्नु माग्दैन।
चाहनुहुन्न तपाईँ?
म यो चाहन्न। त्यस कारण भएको म बङ्गलादेशको गोर्खाली भाषा म भन्नु चाहन्छु
हुन्छ, यो कुरा तपाईँले बुझाउनुभयो र तपाईँको त माटो बङ्गलादेश हो, मातृत्व बङ्गलादेश हो, यो पितृभूमि नेपाल हो। तपाईँको 7 पुस्ता बङ्गलादेशमा छ। तपाईँ 150 वर्ष पछाडि नेपालमा थातथलो छोडेर बङ्गलादेश पुगेपछि परिस्थितिले 7 पुस्ता पछाडि तपाईँ 150 वर्षमा सन् 2019मा नेपाल आएको व्यक्ति।
एकदम।
नेपाल आउनु पूर्व तपाईँको भावना कस्तो थियो? नेपाल आउँ किन लाग्दथ्यो? नेपाल आउन नपाउँदाको पीडा कस्तो थियो? एकचोटि स्मरण गरौँ न।
यो मेरो बुवाको धेरै इच्छा थियो नेपाल आउनु, पाउनु भएन।
तर उहाँ आउन पाउनु भएन,
मेरो बुवा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा डिसीको अर्डरलीको हिसाबमा नोकरी गर्नु थियो। तपाईँले त अर्डरली मिन्स बुझ्छ, पियोन अर्के, पियोनको धेरै सानो नोकरी गर्नु।
पिएनको काम गर्नुहुन्थ्यो,
त त्यति बेला हाम्रो 8जना भाइ बहिनी छ। त हाम्रोको संसार चलाउनु, त्यहाँदेखि फ्यामिलीको खर्च दिएर नेपाल आउनु पनि त्यसले यति सजिलो थिएन। त्यसले प्लेनमा गएर, अहिले त म प्लेनमा गरेर आउँछु फर्किन्छु, त्यति बेला त गाडीमा गरेर आयो भने पनि धेरै टाइम चाहिन्छ। त त्यति बेला मेरो बुवाको
प्लेन चढ्न सक्ने आर्थिक अवस्था थिएन।
आर्थिक अवस्था थिएन। त म मेरो बुवाको मनको आशा चाहिँ मैले पुऱ्याइदिँदैछु। यो मलाई मेरो बुवा जो जो कुराहरू मलाई भन्नुभयो, I am trying my level best to complete त्यसको जो इच्छा थियो, यो इच्छाहरू। त त्यति बेला अरू एउटा चिज तपाईँले भेरी फनी थिङ यो तपाईँलाई भन्नु म माग्छु। म त्यसले मेरो इच्छा थियो जो म नेपालमा आउँछु, not as tourist,
A tourist भएर होइन,
टुरिस्ट भएर होइन, यो थलो मेरो पुर्खाको, यो मेरो पुर्खाको, मेरो पनि यो म त्यस्तै सम्झिन्छु।
पुर्खाको हो।
त मेरो इच्छा थियो त्यति बेला जो मलाई नेपाल भूमि स्पर्श गरेर पहिला म माटोलाई सलाम गर्छु, यहाँको मान्छे मलाई माला लगाएर रिसिभ गर्छ, मलाई आफै आफ्नोको के भन्छ भाइ ब्रदर जो होस् त्यो हिसाबमा मलाई ग्रहण गर्छ। त्यस्तो मेरो एउटा सोच थियो, त कल्पना गरेको थियो।
ए त्यो कुरा तपाईँले कल्पना गरिरहनु भएको थियो।
त त्यति बेला म यो जहिले मेरो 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 छोराछोरी मेरो श्रीमतीहरूलाई जहिले म भन्नु थियो, त त्यति बेला तिनीहरू हाँस्नु थियो, भनेको तिमी के भयो एकदम तिमीलाई यस्तो गरेर सम्मान गर्छ, नेपालमा यस्तो गर्छ। म भनेको एक दिन हुन्छ यो। म यस्तो सोच्दा सोच्दा म त कल्चरल सेक्टरमा मेरो अलि प्रभाव छ। म धेरै दिन कल्चरल साइडमा म काम गर्नुभयो। त मेरो छोरी त्यति बेला बङ्गलादेश नेपाल फ्रेन्डसिप सोसाइटीको जोइन्ट सेक्रेटरी थियो त्यति बेला।
मेरो पनि सुर निकेतन धेरै फेमस भयो, त्यहाँ धेरै स्टुडेन्टहरू मेरो छन्। त उहाँहरूलाई लिएर मनोज गाजुरेल भएको मेरो के भन्छ कोही राम्रो कामको लागि भगवान सृष्टिकर्ता एकजना दूत पठाउँछ, मिन्स एन्जेल भन्छ। त मनोज गाजुरेल भएको मेरो त्यो एन्जेल जस्तो। त्यसको साथ मेरो फेसबुकमा यसो यसो कुराकानी भयो, यति कोही यो थिएँ मजाले उहाँलाई म भन्नुभयो जे म यसो। त त्यति बेला नेपालदेखि जो कल्चरल टिमहरू बङ्गलादेशमा जान्छ एम्बेसीको थ्रुमा, त्यति बेला सुर निकेतन मेरो साथ एम्बेसीको साथ मेरो जान पहिचान छ। त्यति बेला हामी जोइन्टली प्रोग्रामहरू हामी गर्नु थियो त्यहाँ। म बङ्गलादेशको नेपाली गोर्खाली कल्चर म प्रेजेन्ट गर्नु थियो, यहाँदेखि टिमहरू गएर त्यहाँ टिपिकल डान्सहरू गर्नु थियो। त्यति बेला हामी जोइन्टली प्रोग्राम गर्नु थियो। त त्यति बेला जेनरल म्यानेजर थियो राजेश थापा, उहाँ पनि एउटा टिम लिएर त्यहाँ गयो। त मनोज गाजुरेलको फ्रेन्ड भएको राजेश थापा, त मनोज गाजुरेल राजेश थापालाई भन्नुभयो त्यहाँ मेरो दाजु छ मनोज बहादुर गोर्खा, तपाईँले उहाँको साथ कुरा गरेर एउटा प्लान गर्नुहोस्, उहाँहरूलाई यहाँ इन्भाइट गर्छौँ हामी। यही त्यो कुरादेखि राजेश थापा त्यहाँ गयो, हामी कुराकानी गरेँ। त्यहाँदेखि हामी हाम्रोको त्यो कार्यक्रम त्यो यहाँ नेपाल आउनुको त्यो फाइनल भयो। त्यति बेला मजाले नेपालमा ल्यान्ड गरेँ, म माटोलाई ढोक गरेँ र नाचघरको अदर मेरो फेसबुक फ्रेन्ड अरू मनोज गाजुरेल त धेरै फेमस।
पहिलो पटक नेपाल टेक्दाको भावना कस्तो रह्यो?
ओ त्यति बेला त मेरो आँखादेखि पानी गिरेको थियो। यो पानी पनि तपाईँहरूको त्यो नेपालको माटोमा गिरेछ हाम्रो।
हाम्रो
यो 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 फिलिङ्स यो भाषा दिएर बुझाउनुको विषय छैन,
त्यो भावना भाषा मार्फत अभिव्यक्त गर्न सकिन्न
यो अभिव्यक्त गर्न छैन। धेरै धेरै इमोसनल थिङ यो मेरो लागि। त तपाईँहरू जो जो मातृभूमि पितृभूमि छोडेर जो बाहिर बस्छ त्यसको फिलिङ्स आफैको देशको बारेमा यो अलिक डिफरेन्ट हुन्छ। मेरो मनमा हुन्छ जे नेपाल छोडेर जिनीहरू नेपालको छोराछोरी जिनीहरू बाहिर छ, बाहिर इस्टाब्लिस भयो, तिनीहरू पनि फिल गर्छ, तिनीहरू पनि फिल गर्छ। रिसेन्टली म एउटा गोर्खा एथनिसिटी भनेर म एउटा इङ्ग्लिस एउटा किताब म प्रकाश गरेँ। यो म तपाईँलाई कुरो कुरोमा भन्दैछु। मेरो अर्को एउटा फेसबुक फ्रेन्ड छ अमेरिकामा, वीरकाजी बस्नेत। त उहाँहरूले जसले खबर पायो फेसबुकमा जो म एउटा किताब निस्काउँदैछु इङ्ग्लिसमा, इङ्ग्लिस भाषामा, उहाँले मलाई भनेको म पनि तपाईँको यो काममा सहयोग हुनु माग्छु, म यो किताबको छपाउनुको खर्च म दिनु माग्छु। म भनेको all right, you are welcome, म त यति पैसावाला मान्छे होइन भाइ, I am a retired person. त उहाँले यो किताब छपाउनुको पैसा उहाँले अमेरिकादेखि मलाई पठायो। त त्यस्तो पनि नेपालीको भित्र त्यस्तो पनि महान व्यक्तिहरू छन्।
सोच छ। अहिले यो संसारका 115वटा देशमा स्थायी रूपमा नेपालीहरू, तपाईँको शब्दलाई सापट्टि लिने हो भने गोर्खाहरू बसोबास गर्छन् र उनीहरूको ऐतिहासिक कुराहरू खोज्ने, लेख्ने, त्यो दस्तावेजीकरण गर्ने यात्रामा तपाईँ पनि हुनुहुन्छ। जुन तपाईँले अघि प्रसङ्ग सुनाउँदै हुनुहुन्थ्यो कि बाल्यकालमा अथवा तपाईँको युवा अवस्थामा नेपालबाट क्यासेट मगाएर गीत सुन्थे भन्ने, तपाईँ आफै पनि सर्जक हो। एउटा तपाईँले बाल्यकालमा सुन्ने नेपाली गीत गुनगुनाइदिनुहोस् न।
सानो टाइममा म नारायण गोपालको एउटा धेरै फेमस गीत, यो म बङ्गलादेशमा टेलिभिजनमा पनि म यो गाउनुभयो।
गाउनुभयो।
बिरही माया अधुरो रायो बिर्सनु कसरी, तर्पाइदिन्छ जलाइदिन्छ याद आउँछ बिर्सरी, याद आउँछ बिर्सरी।
कति राम्रो। तपाईँले यो गीत गुनगुनाउँदा, यो भाषा बोल्दा, यो माटोमा पहिलो पटक टेक्दा, आँसु झार्दा पनि गर्व लाग्यो, त्यो म शब्दमा बयान गर्न सक्दैन भनेर तपाईँ भावनात्मक हुँदै हुनुहुन्थ्यो भने तपाईँको निम्ति नेपाल के हो, तपाईँको निम्ति नेपाली भाषा के हो, तपाईँको निम्ति नेपाली संस्कार के हो?
तपाईँले एउटा चिज हेर्नुहोस्, म बङ्गलादेशमा जति राम्रो कलाकार भयो भने भी मेरो एक्चुअल पोइन्ट 50 भएपछि बङ्गलादेशमा यसको भ्यालु हुन्छ ओन्ली 5। लेकिन यहाँ मेरो आफैको जातिको मान्छेहरू छन्, यहाँ मेरो भ्यालु हुन्छ 50 भयो भने 60 भइहाल्छ। म बुझाउनु सक्यो कि म जान्दिनँ।
तपाईँको भावबाट हामी बुझिरहेका छौँ,
एकदम यो भएको आफैको जातिको, आफैको रगतको, आफैको मिन्स थरको, आफैको मान्छेहरूको माया प्रेम यो एकदम एब्सोल्युट छ यो। बट तपाईँले अहिले जति राम्रो प्रतिभावान भयो भने नेपालमा तपाईँको जस्तो मूल्य हुन्छ यो अदर कोही प्लेसमा, अदर कोही कन्ट्रीमा गयो भने तपाईँको त्यो मूल्य तपाईँले प्राप्त हुँदैन।
प्राप्त हुँदैन। यो तपाईँहरू 150 वर्षभन्दा अगाडि बङ्गलादेश कसरी पुग्नुभयो? त्यहीँ त्यो परिस्थितिका कारणले गर्दा तपाईँहरू नेपाल छोडेर त्यहाँ बस्नुपर्ने, आफ्नो मातृभूमि नेपाललाई छोडेर बङ्गलादेशलाई मातृभूमि बनाउनु पर्ने अवस्था चाहिँ कसरी आएछ? त्यो 150 वर्ष अगाडिको कुरा गरौँ न।
150 वर्ष अगाडि यो त म अगाडि अन्तर्वार्तामा म भन्नुभयो सेम थिङ। यो भएको त्यति बेला ब्रिटिसहरू 1871मा सेकेन्ड गोर्खा रेजिमेन्टलाई त्यहाँ एउटा लुसाई एक्सपेडिसन दमन गर्नुको लागि त्यहाँ लिएर गएको थियो। त्यति बेला मेरो पुर्खा त्यहाँ के भन्छ पल्टनमा त्यो सिपाहीको अर अदर कोही पोस्टमा थियो, यो त अहिले म जान्दिनँ। त मेरो बाबाको नाम जित बहादुर माझी, त्यसको बाबुको नाम सुसे माझी, त्यसको बाबुको नाम श्रीलाल माझी। त्यति तल मेरो थाहा छ। त त्यहाँ ब्रिटिस काउन्सिलको एउटा किताबमा गोर्खा रेजिमेन्ट, सेकेन्ड गोर्खा रेजिमेन्टमा म खोजेर हिटमान माझी भनेर एकजनालाई म भेटेँ त्यहाँ बुकमा। त मेरो मनमा हुन्छ चाहिँ हिटमान माझी मेबी our त्यो पुर्खा चाहिँ हुन्छ, हुनु पनि सक्छ। त अहिले तिनीहरूको जन्म, मेरो बुवाको जन्म पनि बङ्गलादेशमा, मेरो पनि जन्म बङ्गलादेशमा, मेरो छोराको जन्म, मेरो नातनीको जन्म, अहिले 7 पुस्ता। त यो यसको लागि म आफैलाई गर्व गर्छु जो बङ्गलादेश पनि हाम्रोको मातृभूमि, यो पनि कोही खराब छैन, यो पनि राम्रो छ। त आफैलाई सम्झिनु, आफैलाई सम्झिनु, it is different idea. जस्तो म मेरो पुर्खा, मेरो पितृभूमि, मेरो पितृभूमिलाई म माया मेरोमा त छ, यो त तपाईँको।
तपाईँ घरमा परिवारसँग नेपाली भाषामा संवाद गर्नुहुन्छ?
नेपाली भाषामा मेरो श्रीमतीको साथ म नेपाली भाषा भन्नु थियो। उहाँ पनि राई थियो। अहिले
दार्जिलिङको राई
दार्जिलिङको त्यस्तै पुर्खा हुन्छ।
पुर्खा।
त 2002मा मेरो श्रीमतीको डेथ भयो, म अहिले एक्लै हुँ। त त्यति बेला म घरमा हामी कुरा त नेपाली यो गोर्खाली कुरा हामी भन्नु थियो। त मेरो छोराछोरीहरू पनि अलि सिक्नुभयो, अलि सिक्यो। त त्यहाँ त चर्चा छैन, यो त भन्नुपर्छ। नभन्दा नभन्दा अहिले तिनीहरू पनि अहिले बिर्सिनु भयो।
तपाईँले श्रीमती राईसँग विवाह गर्नुभयो, तपाईँ आफै माझी भन्दै हुनुहुन्छ, अनि तपाईँका सन्तान कति, सन्तानको विवाहबारी कोसँग कहाँ कहाँ गरिदिनु भयो,
मेरो सानो छोरा यो सेन्जित जो यहाँ आयो, सेन्जित त नेपाली गोर्खाली छोरी शादी गर्यो। त्यसको नाम इन्दिरा सार्की, इन्दिरा सार्की। मेरो ठुलो छोरा त्यो मर्मा कम्युनिटीको छोरीलाई शादी गरे।
त्यो भनेको के हो?
मर्मा भनेर एउटा कम्युनिटी छ त्यहाँ, ट्राइबल कम्युनिटी मर्मा। त्यहाँदेखि मेरो छोरी यो बङ्गाली ब्राह्मण भट्टाचार्यलाई शादी गर्नुभयो, उहाँहरूले ढाकामा बस्छ। अहिले त्यहाँ त हाम्रोको कम्युनिटीको साथ धेरै पात्र पात्री त छैन। अहिले त्यहाँ बस्ने त्यहाँ चल्ने त हामी त अदर कम्युनिटीको साथ सम्पर्क गर्नै पर्दछ।
यो तपाईँको टोलमा पनि 40 जना गोर्खा घरधुरी छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। त्यहाँ भएका नेपाली भाषीहरूको नेपालप्रतिको भावना के छ? तपाईँहरूको नेपालप्रतिको भावना के छ? अझ तपाईँको बुवा आमाले नेपालप्रति के चाहनुहुन्थ्यो, के कुरा गर्नुहुन्थ्यो, के अपेक्षा गर्नुहुन्थ्यो, सुनाउनुहोस् न।
होइन, मेरो आमा बुवाको नेपालको बारेमा तिनीहरूको माया थियो, बट तिनीहरूको यस्तो कोही यहाँ आउनु, यहाँको साथ कोही सम्पर्क गर्नु त्यस्तो सोच्नुको जस्तो कन्डिसन उहाँहरूको थिएन।
तर नेपालप्रति माया थियो।
माया थियो, माया थियो।
के भन्नुहुन्थ्यो नेपालको बारेमा?
नेपालको बारेमा म सानो बेलामा त्यति बेला त राजाको बारेमा धेरै कुरा भन्नु थियो।
ए, राजाको बारेमा कुरा गर्नुहुन्थ्यो।
राजाको बारेमा राजा, नेपालको राजा नारायणको अवतार, त्यस्तो कुरा भन्नु थियो। त्यहाँदेखि नेपालीको जो कल्चरहरू हाम्रोको छ, टिका लगाउने, देउसी भैलो
तपाईँहरू अहिले पनि दसैँमा टिका लगाउने, तिहारमा देउसी भैलो खेल्ने गर्नुहुन्छ?
हुन्छ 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 गर्नुहुन्छ यो।
कस्तो देउसी भैलो गाउनुहुन्छ सुनाइदिनुहोस् न,
अहिले म त त्यहाँ देउसी भैलो त म खेल्दैन त्यहाँ। अहिले त्यहाँ सानो सानो छोराछोरीहरू डिफरेन्ट कम्युनिटीको
एकचोटि थोरै भट्टाइदिनुहोस् न, तपाईँ त साङ्गीतिक क्षेत्रको मान्छे।
यो होइन, हाम्रोको त्यहाँ अहिलेको जो मोडर्न जो के एउटा मोडर्न तपाईँहरूको जो अहिले भैलो देउसीको गानाहरू हुँदैछ, त्यस्तो हाम्रोको त्यहाँ हुनु थिएन। त्यहाँ कस्तो हुनु थियो, आयो हामीहरू भैलो दिन्छ कि दिन्न भैलो, 100 रुपियाँ भैलो, आयो हामीहरू भैलो, काकाको घरमा भैलो, यस्तो गर्नु थियो। अहिले त गाना भयो।
तपाईँहरू दसैँमा पनि टिका लगाउने, जमरा राख्ने यो सबै गर्नुहुन्छ?
हो, टिका म त्यहाँ राङ्गामाटीमा म टिका लगाउँछु। हाम्रो त गोर्खाली सङ्ख्या त धेरै छैन, त म मेरो स्टुडेन्टहरू छ त्यहाँदेखि आधार कम्युनिटीको जो छोराछोरी मेरो स्टुडेन्टहरू छ, उहाँहरूलाई म दसैँको टाइममा टिका लगाउँछु। म ट्रेडिसन चाहिँ स्टिल रनिङ।
यो 7 पुस्ता 150 वर्ष मातृभूमिबाट टाढिएर मातृभूमि नै अरू बनाउँदा पनि त्यो पितृभूमिको भावना, साइनो, प्रेम, त्यसको मोल बिर्सिन नसक्ने, बचाउने, झन रसिलो बनाउने, त्यही तपाईँ सनातनी धर्म मनाउँछु, मेरो श्रीमतीले पनि त्यहीँ मनाउँथ्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ, त्यो त मुस्लिम कन्ट्री हो। यो कसरी सम्भव हुँदो रहेछ? त्यहाँ बसेर पनि सनातनी भइरहन, बचाइरहन कसरी सम्भव हुँदो रहेछ?
होइन, यो भएको म यो हर टाइममा भन्छु, यो मेरो मेसेज छ सबैजनाको लागि। आफैलाई चिन्नुपर्छ, आफैलाई सम्झिनुपर्छ, आफैलाई बुझ्नुपर्छ। तपाईँलाई मूल्य नदिएपछि आरेकजना त तपाईँलाई मूल्य दिनु सक्दैन, दिन्न। तपाईँले आफैलाई, तपाईँले एउटा चिज हेर्नुहोस्, हाम्रोको Gorkha regiment world famous छ। वर्ल्डमा त धेरै आर्मीहरू छन्, छैन र? धेरै आर्मीहरू छन्। गोर्खालीहरू त धेरै धेरै के भन्छ लामो, के भन्छ अलि त्यस्तो त होइन, हामी त मिडल टाइपको। तैपनि गोर्खा रेजिमेन्ट केन, गोर्खाको सैन्यहरू केन यति फेमस? मेरो मनमा हुन्छ, म मेरो किताबमा म यो कमेन्ट गर्नुभयो, हाम्रो गोर्खा आर्मीको भित्र एउटा स्पिरिचुअल पावर छ। यो गुरु गोरखनाथको आशीर्वाद छ। गुरु गोरखनाथ त जोगी थियो, तपाईँको त थाहा छ होला, त्यो महेन्द्रदेव अलि अत्याचारी थियो। त्यति बेला महेन्द्रदेवलाई के भन्छ हटाउनुको लागि गोरखनाथको एउटा शिष्य थियो बसन्तदेव। बसन्तदेवलाई राजा जस्तो बनाएर बसन्तलाई भनेको तिमी खोलाको तिरमा गएर माटो दिएर शून्य मान्छे जस्तो बनाऊ। त्यो बनायो। त्यहाँदेखि त्यो जोगीले त्यो के भन्छ गोरखनाथजीले मन्त्र दिएर त्यो गोर्खा त्यो माटोको पुतुलहरूलाई शून्य मिन्स सोल्जर बनायो। यस्तो एउटा मिथ छ। त मेरो कस्तो लाग्छ, यो यस्तो कोही विषय छ होला हाम्रो गोर्खालीहरूको भित्र, I don't know, but मेरो यस्तो लाग्छ। त त्यसको लागि म भन्छु चाहिँ गोर्खा हुनु it is a great thing for us. I am very much proud to write Gurkha, to be a Gurkha. मलाई परिचय म मेरो चाहिँ पहिचान म दिन्छु गोर्खा हिसाबमा। कतिजना
तपाईँलाई आफू गोर्खा हुँदा, गोर्खा भन्दा, गोर्खा सुन्न पाउँदा, यो शिरमा ढाका टोपी ढल्काउन पाउँदा जति तपाईँ खुसी र गौरवान्वित हुनुहुन्छ नि, तपाईँका सन्तानले यो नेपाली भाषालाई, नेपाली संस्कृतिलाई कति ग्रहण गर्नुभएको छ? तपाईँले कति सिकाउनु भएको छ त?
म त कोसिस गर्दैछु, त त्यहाँको वातावरण अलिक डिफरेन्ट छ। त्यहाँ आधार अहिले मेरो ठुलो छोरा आधार कम्युनिटीको साथ सम्पर्क गर्नुको कारणमा अहिले मेरो जस्तो त सोच तिनीहरूको यो त जेनेरेसन ग्याप छ। म मेरो बुवा बाजेदेखि जो चिजहरू म अर्न गरेँ, म पायो, उहाँहरूले मलाई देख्दैछ। त मेरो मनमा हुन्छ जे तिनीहरू पनि गर्छ, इन टाइम गर्छ, मलाई तिनीहरू सहयोग गर्छ। यो किताब छपाउनु, आधार त्यो टिका लगाउने, भैलो देउसी खेल्ने, त्यो सबै काममा मलाई हेल्प गर्छ, सपोर्ट गर्छ।
सपोर्ट गर्नुहुन्छ।
सब तिनीहरू सपोर्ट नगरेपछि त मेरो त नेपाल बङ्गलादेश आउनु त यो it will very difficult for me
तपाईँ पूर्व बङ्गलादेशी सरकारी कर्मचारी,
हो। म त्यहाँ म डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा म अप्पर डिभिजन एसिस्टेन्ट थियो। त म 2007मा म रिटायर भयो नोकरीदेखि।
अहिले कति वर्ष हुनुभयो तपाईँ?
मैले 70को छेउछेउमा छु।
अहिले यो रिटायरमेन्ट लाइफमा के गर्दै हुनुहुन्छ?
म त्यो गाना बजना गर्छु, त्यहाँदेखि म अलिक गाना लेख्छु, गाना सुर गर्छु। म रेडियोमा म्युजिक प्रड्युसर हो त्यहाँ। त मेरो एन्ड अदर कुछ रिसर्च वर्क म काम गर्दैछु धेरै टाइपको।
तपाईँले आफ्ना बङ्गलादेशी भनेको तपाईँको देशको नागरिकलाई, विद्यार्थीहरूलाई तपाईँले स्कुलमा सङ्गीत सिकाउनुहुन्छ, त्यो सङ्गीत सिकाउँदै गर्दा नेपाली सङ्गीत पनि ती विद्यार्थीलाई सिकाउनुहुन्छ भन्ने सुनिन्छ हो?
हो, हुन्छ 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 हुन्छ।
उनीहरूले कस्तो प्रतिक्रिया दिन्छन्, सिक्छन्, गाउँछन्?
न राम, तिनीहरू धेरै धेरै इन्टरेस्टेड छ, धेरै इन्ट्रेस्ट, कारण हाम्रोको गानाहरू त धेरै नेपाली ट्युन, नेपाली सुर त अलि डिफरेन्ट, हाम्रोको बङ्गलाको जो या छ अलि सबै गाना होइन, गानाको क्वालिटी त सबै देशमा डिफरेन्ट छ। जस्तो नारायण गोपालको स्वरहरू जो तिनीहरू यहाँको कम्पोजिसनहरू धेरै गानाहरू धेरै राम्रो
तपाईँले नारायण गोपालको गीतलाई पनि नेपालीमै पनि र बङ्गाली भाषामा पनि गाउनु भएको छ नि, एकचोटि गाइदिनुहोस् न त्यो गीत।
हो। हो, ट्रान्सलेट अहिले त यो अच्छा यहाँ मेरो यो यो योबाट तपाईँको नजरुलको एउटा म गाना म यहाँ ट्रान्सलेट गर्नुभयो, यो म अलि गरेर तपाईँले सुन। अच्छा यो पनि हुन्छ, यो अलि गरेर तपाईँलाई यहाँ सुनाउँदैछु, तपाईँले जो भएन। তোমার মতো আমার হৃদয় খানি, তোমার মতো আমার জীবন জানি, বলো না আমায় নিঠুর তুমি, তোমার মতো ব্যথা আমার জানি। तपाईँको तिम्रो जस्तो मुटु मेरो पनि। त यो अहिले त वर्डिङ छैन, प्र्याक्टिस पनि छैन। त म नजरुलको म एउटा यो भएको धेरै पपुलर यो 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 रणसङ्गीत भन्छ, यो पनि म गाएर म यो पनि म युट्युबमा हाल्यो होला, यो पनि छ। यो भएको यो बाङ्ला भएको चल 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 ऊर्ध्व गगने बाजे मादल, निम्ने उतला धरणी तल, अरुण प्रातेर तरुण दल, चल रे चल रे चल। यो मलाई यो म तपाईँले बुझ्छु अहिले। चल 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 माथि गगनमा बाछो मादल, तल चञ्चल धरणी तल, प्रकाश बिहानको कान्छा दल, चल रे चल रे चल। रातोको दुवारमा दिन्छु आघात, हामीहरू ल्यान्छौ रातो प्रभात, हामी टुटान्छौ कालो अन्धार, बाँधाको बिन्दा चल। नयाँ नवीनको गाएर गीत, महाशशानलाई गर्छु सजीव, हामी दिन्छु नयाँ जीवन, बाहुमा कान्छा बल, चल चल चल। यस्तो यस्तो धेरै योहरूलाई म ट्रान्सलेट गर्नुभयो। त्यहाँदेखि तपाईँको मेरो त्यहाँ बङ्गलादेशी गोर्खाली गाना, तिम्रो माया मेरो मनमा कति मिठो लाग्छ, तिम्रो कुरा तिम्रो हाँसी मनमा प्रीत ल्यान्छ, आकाशमा पन्छी पनि एक्लै एक्लै उड्दैन, नभएपछि चन्द्रमा पनि चाँदिनी आउँदैन, तिम्रो लागि कति राति मैले जागिरहन्छ, कति समय बिति गयो मलाई मनमा आउँदैन, मेरो जीवन खोला जस्तो सागरलाई भेट्दैन, झरना जस्तो आज मैले भागी चलिजान्छु। यो त्यहाँ
कति राम्रो।
म लेखेको त्यहाँ रेडियोमा गोर्खाली गानाहरू गाउनु पर्छ त म मेरो स्टुडेन्टहरूलाई म सिकाउँछु यस्तो गरेर। यो देश मेरो यो जन्मभूमि, यो देश यो बाङ्ला मेरो यो मातृभूमि, जीवनको दुःखहरू रुवान्छ मलाई, सुखहरू हिरा चुनी पान्ना जस्तो, मेरो मुटु भरि छ तिम्रो तस्बिर, अब कति माया छ तिमीलाई। यो पनि
आफ्नो मातृभूमि बङ्गलादेशको नाममा तपाईँले यो कविता नेपाली भाषामा
त्यहाँ नेपाली भाषामा। त्यहाँदेखि उची उची यो एकदम नेपाली अक्षरमा पनि
देवनागरीमा,
देवनागरी। उची उची पहाडमा मिठो मिठो हावाले मनमा ल्यान्छ कति माया हामीहरू यो ठाउँले, यो ठाउँमा जन्म लिएर धन्य हामीहरू यो जन्ममा, कति कति आशाभरि कति कति मायाभरि मनाइमा ल्यान्छ कति आशा यो ठाउँले। फागुन महिनामा हृदय हावाले कति किसिमको फुल फुलिन्छ, यो देश जस्तो छैन कोही, हामी सबै यो देशकै, स्वर्ग जस्तो लाग्छ अब हाम्रो यो ठाउँले। त्यस्तो म कोसिस गर्दैछु।
यो फागुनमा सुन्दर फुल फुल्छ यहाँ भन्ने कुरा त्योसम्मको गहिराई अझ देवनागरिकमा लेख्नु भएको छ। त्यो गहिराईमा कसरी पुग्न सक्नुभयो? यो देवनागरिक लेख्न कसरी सिक्नुभयो? तपाईँ त बङ्गाली पढेको मान्छे,
सिक्नुको त कोही वयस छैन। मलाई टिकारामजीको साथ अन्तर्वार्तामा पनि उहाँले मलाई बखत बखत सोध्छ जे यो वयस उमरको बाधा हुन्छ कि सिक्नुको लागि, त्यस्तो मलाई भन्छ। त मेरो मनमा आउँछ सिक्नुको लागि उमर कोही बाधा होइन,
सिकाइको लागि उमेरले छेक्दैन। त्यसो भए तपाईँले कतिवटा भाषा जान्नुहुन्छ?
उमरलाई छैन। यो एकदम म चाकमा सक्छु, चाकमा, मार्मा, त्रिपुरा, रखाइन थोडा थोडा छ, उर्दू हिन्दी छ, इङ्ग्लिस छ, बङ्गला छ, गोर्खाली त छ।
तपाईँ 6-7वटा भाषा जान्नुहुन्छ।
म कोसिस गर्दैछु, म सिक्नुको मेरो सिक्नुको धेरै मेरो इच्छा छ। म धेरै कोसिस गर्छु।
अब यो त करिब 60 कटेपछि जीवनका विभिन्न चरण हुन्छन् नि, त्यो मध्ये जीवनको एउटा उत्तरायण भन्छन् नि, अन्तिम क्षणतर्फको यात्रा घुम्दै जाने हो, झर्दै जाने हो। अब चाहना के छ?
मेरो यस्तो कोही मेरो मलाई भगवान्ले बहुत कुछ दियो, बहुत कुछ दियो। I am more than, म एकदम सेटिस्फाई छु। जति पायो म, यो मेरो लागि धेरै छ। अहिले तपाईँहरूको यो टेलिभिजनमा म तपाईँको साथ बसेर कुरा गर्दैछु। तपाईँले मेरो अन्तर्वार्ता लिनुको लागि 2-3 घन्टा तपाईँले यो टेक्निसियनहरूको साथ तपाईँले अपेक्षा गरेर बस्नुभयो। यस्तो माया यो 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 पाउनु यो त सजिलो कुरो होइन। म धेरै धेरै म सेटिस्फाइड। मेरो यसो भी मेरो कोही एक्सपेक्टेसन छैन। म भगवान् विश्वास गर्छु। भगवान् मेरो लागि जो गर्यो, मेरो कर्म जो छ, मेरो कर्मको हिसाबमा म फल पाउँछु, यो मेरो विश्वास छ। त म अफकोर्स म पोजिटिभ थिङ्किङको मान्छे हो। म पोजिटिभ थिङ्क गर्छु।
यो नेपालसँग गोर्खासँग जोडिएको तपाईँको बाँकी चाहना के छ?
बाँकी चाहना भएको मेरो आफ्टर मी, मेरो पछाडि बङ्गलादेशमा जो मेरो गोर्खाली छोराछोरीहरू छन्, उहाँहरूको साथ तपाईँहरूको साथ जोड्नु यो मेरो इच्छा छ। म जस्तो यहाँ बङ्गलादेशबाट आएर तपाईँहरूको माया पाइँदैछु म, त्यस्तो उहाँहरू पनि पाओस्, तपाईँहरूको साथ रिलेसनमा बसोस्,
नेपालमा बसेको नेपाली र बङ्गलादेशमा बसेको नेपाली बीच जोडाइदिन तपाईँलाई चाहना छ।
मेरो चाहना छ यो। अहिले त म गीतको कल्चरको कारणमा तपाईँहरूकोमा म धेरै अहिले अलि मेरो परिचय म तपाईँहरूको साथ गर्नु पाएँ
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उहाँको निमन्त्रणामा तपाईँले भेटेर आउनुभयो, के भन्नुभयो उहाँले?
हो।
अब के चाहना छ?
म जो किताब म यो अलि म भन्नु हेर्छु, म यो हिमो भातखण्ड कार्यक्रममा म त्यो कला संस्कृति जो सम्मेलन हुँदैछ त्यहाँ म इन्भाइट भएर आएको छु यहाँ यसपाल। त म आउनुको टाइममा ग्यापाली 2024 जो म यहाँ भिजिट गर्नुभएको थियो, त्यति बेला म त्यो भिजिट चाहिँ थियो एउटा किताब लेख्नुको लागि। त्यो किताब म लेखेँ, किताब प्रकाश गरेँ बङ्गलामा, यहाँ छ। म तपाईँहरूलाई देखाउँदैछु। यो भएको गोर्खा जनगोष्ठीर शेखर सन्धाने, यो इङ्ग्लिसमा भन्छ in search of Gorkha ethnic roots. यो गोर्खालीमा गोर्खा समुदायको जराको खोजीमा, यो म बङ्गलामा लेखेको छु। बङ्गलामा यो बङ्गाली पाठकहरूको लागि हाम्रोको बारेमा तिनीहरूको अलि
जहाँ पृथ्वीनारायण शाहको तस्बिरलाई शीर्ष स्थानमा राख्नु भएको छ तपाईँले।
तस्बिर एकदम एकदम। यहाँ गोरखनाथजीको छ। यहाँ मेरो साथ हामी 2019मा आउनु बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी महोदयको साथ हामी फोटो सेसन।
तपाईँलाई नेपाल आउँ, नेपालमै बसौँ भन्ने त लागेको छैन।
होइन होइन, हामी त बङ्गलादेशमा छु, राम्रै छु। We are not in यसो कोही हाम्रोको कोही प्रब्लम त
तपाईँको मातृभूमि त्यहीँ छ,
त्यहीँ छ, त्यहाँ हाम्रोको राम्रो हाम्रोको यहाँ छ। त्यहाँदेखि केपी ओलीजीको साथ मेरो आज भेट भयो। त यो the Gorkha ethnicity, यो बङ्गलाको इङ्ग्लिस ट्रान्सलेसन, यो म प्राइम मिनिस्टर महोदय उहाँलाई म रिक्वेस्ट गर्नु भएको यो भोलि यो किताब चाहिँ हाम्रो त्यो विमोचनको लागि म उहाँलाई रिक्वेस्ट गर्नुभयो।
विमोचन हुँदैछ
उहाँले भन्नुभयो ठिक छ, म यो उहाँलाई यो विमोचन गर्छु। त्यहाँदेखि आरो पनि छ, यो म अगाडि लेखेको थिएँ, यो पार्वत्य चट्टग्रामेर गोर्खा जनगोष्ठी, this is the first book. यो हाम्रोको गोर्खालीहरूको बारेमा यो म एउटा किताब लेखेको थियो बङ्गलामा यो। त्यहाँदेखि म जहिले 2019मा नेपाल भिजिट गर्नु आयो, त्यसले नाचघरमा यो किताब चाहिँ त्यति बेलाको शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले यो उद्घाटन गर्नुभएको Gorkha सब चिटाङ हिल ट्र्याक्स।
हिस्ट्री अफ the Gurkhas,
हामी चिटाङ हिल ट्र्याक्समा कसो गरेर आयो, यहाँ सर्टली यो डेस्क्राइब गरेको छ। आर यो त म भने यो मेरो कविता, यो this is the first time in Bangladesh यो देवनागरी नेपाली अक्षरमा एउटा प्रकाशना भयो। सिम्पल, यो सानो, लेकिन यसको बहुत धेरै महत्त्व छ।
र चोटिलो पनि छ, जहाँबाट तपाईँले कविता पनि सुनाउनु भयो।
एकदम।
अब तपाईँ मातृभूमि बङ्गलादेशमा बसेर हुर्केर बङ्गलादेशले लगाएको गुणको जगमा टेकेर उसले उसको त्यो माटो, उसको त्यो सरकारी जागिरको जगबाट उठेर आज पितृभूमि नेपालमा हुनुहुन्छ, नेपालमा पनि आफ्ना भनाइ विचार राखिरहनु भएको छ भने तपाईँले नेपाललाई के कुरा बताउन चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ त?
म मेरो पितृभूमिको राम्रो राम्रो एउटा पोजिसन म चाहन्छु। तो राम्रो पोजिसनको लागि राम्रो means in all respect, यहाँको सबै चिज राम्रो होस्। हामी त्यहाँ सबैजना हामी गोर्खा लेख्छु, गोर्खा लेख्छु, जस्तो मङ्गल बहादुर छेत्री गोर्खा, मनोज बहादुर गोर्खा, निपुमाया छेत्री गोर्खा, इन्दिरा सार्की गोर्खा। हामी गोर्खा त्यहाँ त हाम्रो कतै थर विचार गर्नुको जस्तो परिवेश छैन त्यहाँ। हामी सबै गोर्खा लेख्छु। त्यहाँ सरकारले हामीले गोर्खाको हिसाबमा हामीलाई रिकग्नाइजेसन दिनुभयो, त्यसको लागि हामी गोर्खा भन्छौँ। हाम्रोको यहाँ धेरै टाइपको जो टाइटल छ त्यसको बारेमा हाम्रोको कोही त्यस्तो डिफरेन्ट सोच छैन। We are all same, we are one community, that is
जातमा, समुदायमा, वर्गमा विभाजित हुनुपर्ने जरुरी छैन।
उहाँ हामी गोर्खा भन्छु, all are we are Gorkha. तो unity is the most powerful thing मेरो मनमा हुन्छ। तो युनिटीलाई अलि इम्पोर्टेन्स दियो भने फ्यामिलीमा होस्, जहाँ जहाँ भयो भने भी युनिटी यो धेरै राम्रो फल दिन्छ भनेर मेरो मनमा हुन्छ। तो म पनि मेरो फ्यामिलीमा मेरो युनिटी छ, हाम्रोको गोर्खालीहरूकोमा पनि हाम्रोको त्यहाँ युनिटी छ। तो म त यति ज्ञानी मान्छे होइन, मेरो सानो मान्छे हिसाबमा मेरो सोच भएको युनिटी चाहियो, युनिटी चाहियो, पोजिटिभ थिङ्किङ चाहियो, वर्क गर्नुपर्छ। यो किताब एउटा प्रकाश गर्नु यो त धेरै यति सजिलो काम होइन, यो धेरै कठिन काम छ यो। त यो किताब म लेखेर यहाँ ल्यायो भनेर आज तपाईँमा म आएर यो बारेमा म कुरा गर्नु सकेँ। भोलि यो प्राइम मिनिस्टर महोदय मेरो किताब उद्घाटन गर्नुको लागि म उहाँलाई भन्नु सकेँ। यो किताब म नलेखेपछि के पनि नभए भने मेरो त के पनि गर्नु थिएन। So we must have to work. हामीलाई काम गर्नु पर्छ। कुरा दिएर कोही काम हुन्न। कुरो
अब संसारभरि छरिएर बसेका नेपालीहरू 115वटा देशमा छन्, स्थायी रूपमा बस्छन्। तपाईँ जसरी बङ्गलादेशमा बसिरहनु भएको छ, ती नेपालीलाई के भन्न चाहनुहुन्छ?
यो मेरो म तपाईँले त यो धेरै यो यसको कमेन्ट्स गर्नु त धेरै अलि कठिन छ, तैपनि म भन्छु मलाई माफ गर्नुहोला कोही भुल भएपछि। म भन्छु आफैलाई चिन्नुपर्छ, आफूको देशलाई चिन्नुपर्छ। यो म एउटा एक्जाम्पल दिउँ, डिरेक्टली म भन्नु माग्दैन, other somebody may to यो they may take otherwise. म हेर्छु हाम्रोको यहाँ मेरो धेरै मेरो फ्रेन्डहरू छन्, मेरो अदर योहरूमा छ, अमेरिकामा गएर त्यहाँ बस्छ, अमेरिका गएर बस्छ। जहिले त्यसको डेथ हुन्छ त्यसले प्लेनमा गरेर देशमा ल्याउँछ। यस्तो यस्तो बहुतजना ढाकामा गएर बस्छ नोकरी गर्नुको टाइममा, जसले याङ छ त्यहाँ एकदम हाइफाई गरेर चल्छ। यसो जहिले त्यसको बिमार हुन्छ त्यति बेला
नेपाल फर्केर आउँछ।
आफैको त्यहाँ हाम्रोको त्यहाँ आफैको ठाउँमा फर्केर आउँछ। त्यति बेला के हुन्छ, त्यो यहाँदेखि जानुको अगाडि त्यसको जो परिचिति थियो, त्यसको जो प्रभाव थियो समाजको भित्र समाजमा, त्यति बेला त त्यसलाई को पनि चिन्दैन। सोच्नुपर्छ, आजको दिन सोच्यो भने हुन्न, हाम्रोको पछाडिको दिन पनि हाम्रोको सोच्नुपर्छ।
स्वस्थ मान्छे चाहनाले विदेश जान्छ, बिरामी भएपछि नेपाल आउँछ वा मृत भइसके पछाडि नेपाल आउँछ। बडो चोटिलो तपाईँले सिम्बोलिक रूपमा यसलाई प्रस्तुत गर्नुभयो। र अलिकति संस्कारको पनि कुरा गरौँ न बङ्गलादेशमा, अनि त्यस पछाडि यो सवाललाई टुङ्ग्याउँ। यो नेपालमा त विशेष गरी मृत शरीरलाई गाड्ने, जलाउने चलन हो, विशेष गरी जलाउने चलन छ। बङ्गलादेश मोस्टली मुस्लिम कन्ट्री हो। अझ त्यहाँ तपाईँ गोर्खाहरूको देव कार्य, पितृकार्य, अनुष्ठान कस्ता छन्, कसरी गर्नुहुन्छ?
यहाँ हाम्रोको सनातन रीतिमै हुन्छ, जलाउने सनातन रीतिमै हुन्छ।
जलाउने नै हो। तपाईँहरूलाई बङ्गलादेश गभर्मेन्टले पनि, बङ्गलादेश सरकारले पनि यसको निम्ति चाहिँ सहज वातावरण बनाइदिएको छ।
न यसको बारेमा त कोही दिक्कत छैन, यहाँ त ओपन, यो त जसको जो जो कम्युनिटी, जो जो जाति जस्तो त्यसको रिचुअल्सहरू छ त्यस्तै हुन्छ। त्यहाँ यहाँ मेरो किताबमा यसको बारेमा म डिटेल्स लेखेको छु। एन्ड तपाईँको
भनेको नेपालमा जे हुन्छ तपाईँहरू त्यहाँ त्यही गर्नुहुन्छ।
त्यही त अलिक डिफरेन्ट छ, अलिक तपाईँहरूको त्यहाँ यहाँ जस्तो अलि नियमहरू छ, धेरै किसिमको नियम त तपाईँहरूको त मान्छे ज्यादा त अहिले नियम पनि डिफरेन्ट।
अझै पनि त्यहाँ तपाईँहरूलाई पूजापाठ गर्नको निम्ति तपाईँहरूले पुरेतहरू पाउनुहुन्छ?
म त मेरो घरमा जो पूजा हुन्छ म त यो आफै गर्छु, आफै गर्छु। त्यहाँ त हाम्रोको गोर्खाली बाहुन त छैन, त्यहाँदेखि बङ्गाली बाहुनहरू छ, उहाँहरूले मन्दिरहरूमा पूजा अर्चा गर्छ। त मेरो घरमा त म आसन, मेरो घरमा जो भगवान्को महालक्ष्मीको या छ त्यहाँ म आफै आसन दिन्छु, रेगुलर दिन्छु म। शनि पूजा, त्यहाँदेखि घरमा लक्ष्मी पूजा जहिले हुन्छ, यिनीहरू मेरो छोरीले म गर्छु, मेरो बुहारी छ उहाँहरूले गर्छ। हाम्रोको जो धर्म पालनको जति नियम छ, जति मेरो आमा बुवा बाजे बोजूदेखि हामी जो सिक्यो, जो देख्यो, यो चल्दैछ। It will continue.
यो बचाएर राख्न सक्नुहुन्छ, अबको पुस्ताले सक्छन्?
यो कन्टिन्यू गर्छ। मेरो यो सानो छोरा त ढाकामा बस्छ, ढाकामा त फुल पनि छैन, तुलसी पाता बेलपाता यो त त्यहाँ पाइँदैन। त्यहाँ स्टिल त्यसको घरमा जो आसन छ त्यहाँ डेली यो बिहान बेलुका सन्ध्याबाती दिन्छ, धुप दिन्छ, बत्ती ढलाउँछ। स्टिल he त्यो त modern young person living in Dhaka, ढाकामा बस्छ त। लेकिन मेरोदेखि यो चिजहरू प्रभावित हुँदैछ।
प्रभावित हुँदै गएको छ।
They are doing. त मेरो मनमा चाहिँ it will continue गर्छ। यो धर्म त पालन गर्नै पर्छ।
हुन्छ मनोज बहादुर गोर्खाज्यू, तपाईँ आरम्भमा सहभागी भइदिनु भयो। नेपाली भाषा, संस्कृति, संस्कार विश्वभरि कसरी फैलिएको छ, जहाँ पुगे पनि त्यो कसरी गाँजिँदैछ, झाँगिँदैछ, कसरी प्रभाव पार्दैछ भन्ने एउटा राम्रो उदाहरण तपाईँ हुनुहुन्छ। यो मातृभूमि सँगसँगै पितृभूमिलाई पनि कसरी जोड्नुपर्छ, कसरी खोज्नुपर्छ भन्ने कुरा तपाईँ नेपाली भाषीको निम्ति नै संसारमा एउटा उदाहरण दिन र प्रस्तुत गर्नको निम्ति लायक पात्र हुनुहुन्छ। उपस्थित भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद दर्शकहरूमा मेरो सबैजना राम्रो बस्नुहोस्, आमा बुवालाई सम्मान गर्नुहोस्, उहाँहरूलाई वृद्धाश्रममा नपठाउनुहोस्, यो मेरो अनुरोध छ।
हस्, नमस्कार, धन्यवाद।
नमस्कार। नमस्कार।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.